प्रिय मन, आज 2082 सालको शहिद दिवस माघ 16 गते। आज शहीदको नाममा एउटा पत्र नामको एउटा कविता मैले प्रस्तुत गर्न लागेको छु। कवितातिरै प्रवेश गरौँ है। आदरणीय अमर शहीद, तिमीलाई एउटा चिठी लेख्दैछु। मर्यादापूर्वक लेखिएका केही शब्दहरू समर्पण गर्दैछु। लेख्न बसेर पनि के पो लेखौँ, शब्दहरू बोल्नै मान्दैनन्। केही अधुरै भए पनि लेख्दैछु, मानव अज्ञानीहरू जान्दै जान्दैनन्। आदरणीय अमर शहीद, तिमीलाई एउटा चिठी लेख्दैछु। मर्यादापूर्वक लेखिएका केही शब्दहरू तिमीमा समर्पण गर्दैछु। लेख्नै बसेर पो के गर्नु र के पो लेखौँ, शब्दहरू बोल्नै मान्दैनन्। केही अधुरै भए पनि लेख्दैछु, मानव अज्ञानीहरू जान्दैनन्। आफ्नो जीवन तिमीले जसका लागि समर्पण गरेका छौ, तिमी त मरेर गयौ, जनजनमा अमर र अजर बनेका छौ। बाँचेकाहरू जीवित मृत्युको सास फेरेर बाँच्न बाध्य छन्। तिमीले जे सोचेर बलिदान दियौ तिनै समस्या यावत छन्। आफ्नो जीवन तिमीले जसका लागि शहादत गरेका थियौ, तिमी त मरेर गयौ, जनजनमा अमर र अजर बनेका छौ। बाँचेकाहरू जीवित मृत्युको सास फेरेर बाँच्न बाध्य छन्। तिमीले जे सोचेर बलिदान दियौ तिनै समस्या यथावत यावत छन्। तिमीले देखेको समृद्धि केही अगुवाहरूको पेवा बनेको छ। तिम्रा आदर्शको बयानमा यहाँ धेरैले बारिदिने गरेको छ। तिम्रा सपना यहाँ बजार खोलेर बिक्री गर्न सजाइएको छ। तिम्रो नाम र तस्बिर देखाएर राजनीतिको दोकान चलेको छ। तिमीले देखेको समृद्धि केही अगुवाहरूको पेवा बनेको छ। तिम्रा आदर्शको बयानमा यहाँ धेरैले वारिधि गरेको छ। तिम्रा सपना यहाँ बजार खोलेर बिक्री गर्न सजाइएको छ। तिम्रो नाम र तस्बिर देखाएर राजनीतिको दोकान चलेको छ। पिर्के सलामी नपाएर कोही दोकानको अंशबन्डा गर्दैछन्। लाभको पद नपाउँदा कोही आफ्नै कमाई अरूको घर भर्दैछन्। धर्म नामको चल्तीको व्यापार गर्न जनजनमा भ्रम छरिरहेछन्। भाषा, लिङ्ग, जात र रङ्गमा बाँडेर उनीहरू रमाइलो गरिरहेछन्। पिर्के सलामी नपाएर कोही दोकानको अंशबन्डा गर्दैछन्। लाभको पद नपाउँदा कोही आफ्नो कमाई अरूको घर भर्दैछन्। धर्म नामको चल्तीको व्यापार गर्न जन जनमा भ्रम छरिरहेछन्। भाषा, लिङ्ग, जात र रङ्गमा बाँडेर उनीहरू रमाइलो गरिरहेछन्। डाड्यु पुन्यु समात्नेहरू आफ्ना सन्तानलाई विदेश पढ्न पठाउँछन्। जनताका छोराछोरीलाई उनका पसलको विज्ञापन गराउँछन्। जसो तसो ठाउँमा उनकै मात्र एकछत्र हालीमुहाली देखिँदैछ। सत्ता शक्ति उनकै भएपछि इतिहास पनि त उनकै लेखिँदैछ। डाडु पुन्यु समात्नेहरू आफ्ना सन्तानलाई विदेश पढ्न पठाउँछन्। जनताका छोराछोरीलाई उनका पसलको विज्ञापन गराउँछन्। सबैजसो ठाउँमा उनकै मात्र एकछत्र हालीमुहाली देखिँदैछ। सत्ता शक्ति उनकै भएपछि इतिहास पनि उनकै लेखिँदैछ। वर्णभेद, जातिभेद, लिङ्गभेद र सबै खाले भेदको विरुद्ध लड्यौ। तिमीले गरेको उत्सर्ग कतिले देख्यौं, कतिले सुन्यौं, कतिले पढ्यौं। थालनीमा केही होला कि जस्तो लागेथ्यो, मुर्झाएको आश पनि जागेथ्यो। छद्महरूले पखेटा फिजाई हत्याए जुन सबैको भरोसा लागेथ्यो। वर्णभेद, जातिभेद, लिङ्गभेद र सबै खाले भेदको विरुद्ध लड्यौ। तिमीले गरेको उत्सर्गको कतिले देख्यौं, कतिले सुन्यौं र कतिले पढ्यौं। थालनीमा केही होला जस्तो थियो लागेथ्यो, मुर्झाएको आश केही जागेथ्यो। छद्महरूले पखेटा फिज्याएर हत्याए जुन सबैको भरोसा लागेथ्यो। शहीद, तिम्रो सत्कर्मका निम्ति लाखौं लाख नमन अर्पण गर्दछु। तिम्रो नामको दिवसले यिनको सद्बुद्धि फर्किने अपेक्षा गर्दछु। सधैँ शहीद तिमीलाई सम्झे, शहीद तिमीलाई र लेखे पत्र, जन जनमा तिमी अमर रहनु।
फेरि अरूले शहादत दिनु नपरोस्, यति नै लेखेँ, अरू धेरै के कहनु। शहीद, तिम्रो सत्कर्मका निम्ति लाखौं लाख नमन अर्पण गर्दछु। तिम्रो नामको दिवसले यिनको सद्बुद्धि फर्किने अपेक्षा गर्दछु। सम्झे शहीद तिमीलाई र लेखे पत्र, जन जनमा तिमी अमर रहनु। फेरि अरूले शहादत दिनु नपरोस्, यति नै लेखे, अरू के कहनु। प्रेषक रुद्रप्रसाद उप्रेती, शहिद दिवस सप्ताह। धन्यवाद, सुनिदिनु भयो, आभारी छु प्रियमन। यहाँको टिप्पणी र यहाँको लेखोटसँगै च्यानल सब्सक्राइब गरी बेल आइकन थिचेर मसँग जोडिनु हुन हार्दिक अनुरोधसहित बिदा मागे। आभार, धन्यवाद।